राष्ट्रपति पौडेलद्वारा चुँदी रमगामा भानु साहित्य उद्यान शिलान्यास, पर्यटकीय गन्तव्य बन्ने भव्य गुरु योजना। महानगरको डोजरले गरिगाउँका घर भत्काउन थाल्यो, पीडित यौनिक अल्पसंख्यकको उचित व्यवस्थापनमा सरकारको ध्यानाकर्षण। मन्त्री परिषदको महत्वपूर्ण निर्णय, सशस्त्र प्रहरी बलको 13औं महानिरीक्षक पदमा नारायण दत्त पौडेल नियुक्त। सुकुम्बासी बस्ती स्थानान्तरणले विद्यार्थी मर्कामा परेपछि शिक्षा मन्त्रीद्वारा परीक्षा र सुरक्षाका लागि सर्कुलर। नेपालको शिक्षा र खेलकुदमा चिनिया सहयोगबारे मन्त्री पोखरेल र राजदूत माओमिङ बीच वार्ता। अतिक्रमित सुकुम्बासी बस्ती हटाएर खाली सार्वजनिक जग्गामा तत्काल तारबार लगाउन कार्यवाहक प्रमुख सुनिता डंगोलको निर्देशन। 18 वैशाखदेखि सशस्त्र प्रहरीको कमान सम्हाल्ने गरी नारायण दत्त पौडेल 13औं आइजिपीमा नियुक्त। अमेरिकाले दिने 6 हेलिकप्टरको सट्टा नेपालले माग्यो निर्माण कार्यमा प्रयोग हुने हेभी लिफ्ट विमान। कांग्रेस संसदीय दलमा बासना थापा प्रमुख सचेतक र निष्कल राई सचेतक बन्ने पक्का। कांग्रेसको 80 वर्षीय इतिहासमा पहिलो पटक जनजाति समुदायबाट भीष्मराज आङदेवे संसदीय दलको नेता चयन। आन्तरिक खिचतानी अन्त्य गर्दै कांग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेवे सर्वसम्मत चयन। गणितीय दबाव र एकताको सन्देश दिन भीष्मराज आङदेवेलाई दलको नेता बनाउन सभापति बाध्य। ओलीलाई हराएर प्रधानमन्त्री बनेका बालेन रासोपाको बैठकमा आउन छाडे पार्टीभित्र खैलाबैला। चर्चामा रहेका नामहरूलाई चुनौती दिँदै रन्जु दर्शनलाई गृहमन्त्री बनाउन निशा अधिकारीको जोरदार माग। संसदीय दलको नेता चयनमा हस्तक्षेप भएको भन्दै पूर्णबहादुर खड्काद्वारा तत्काल हुन्डरी रोक्न चेतावनी। गरिबको बास भत्काउने बालेन सरकार असफल भइसक्यो, अब अवसान मात्र बाँकी छ, हर्क साङपाङको टिप्पणी। सुकुम्बासी हटाउँदा पूर्व तयारी पुगेन, जनमत पाएको सरकारले नागरिकलाई त्रसित नबनाओस्, प्रदीप पौडेलको टिप्पणी। बालेन सरकारको एक महिने कार्यकाल आक्रोश, प्रतिशोध र अन्यलको संग्रह भएको महेश बस्नेतको दावी। संसद छलेर अध्यादेश ल्याउने सरकारी तयारी अमर्यादित र अनुपयुक्त भएको कांग्रेसको निष्कर्ष। आफ्नो एजेन्डा र कार्यदिशा जनतालाई बुझाउन नसक्दा चुनावमा पराजय भोग्नु पर्यो, रेशम चौधरीको टिप्पणी। दूतावास र आइएनजीओको सोझै अनुदान रोकेर बजेटरी प्रणाली लागू गर्न बास्कोटाको सुझाव। आन्दोलनमा टायर बाल्ने प्रथा जनस्वास्थ्य र वातावरणमाथिको गम्भीर हमला। संसद छलेर अध्यादेश ल्याउने सरकारी प्रयास लोकतान्त्रिक मर्यादा र संसदीय सर्वोच्चता विपरीत। निजामती विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगर्न 6 संगठनद्वारा सरकारको कडा ध्यानाकर्षण। व्यवसायी सुलभ अग्रवालको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चमा सुनवाई सम्पन्न, आजै आदेश आउने तयारी। शोभा पाठकमाथि हातपात गर्ने अम्बिका बस्नेत सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिई परिसरमा राख्यो। प्रस्तावित निजामती सेवा विधेयक छड्के, सचिव नियुक्ति र कर्मचारी तन्त्रको भविष्यमाथिको बहस। नेताहरूको कार्यविभाजन र जिम्मेवारी टुङ्ग्याउन नेकपा संयोजन समितिको बैठक पेरिस डाँडामा सुरु। विद्यार्थी संगठन खारेजीको विरोधमा पाटन क्याम्पसमा शंखघोष र शान्ति स्वस्ति वाचन सहित प्रदर्शन। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको सक्रियताले 3 वर्षदेखि रोकिएको भूमिगत तार विस्तार परियोजनाले पायो रफ्तार। बहुमूल्य जडीबुटी यार्सागुम्बा टिप्न मुस्ताङका उच्च लेकतिर लागे हजारौं मानिसको ठूलो ताती। एमसीसी परियोजनाको समयसीमा घर्किँदै गर्दा कामको सुस्त गतिले लक्ष्य भेटाउन ठूलो चुनौती। 10 GBPS को तीव्र गतिको इन्टरनेट चल्ने। राजनीतिक दल र शक्तिले हडपेको पोखरा बस पार्कको सरकारी जग्गा 35 दिनभित्र खाली गर्न उर्दी। सक्कली नोटको लोभ देखाई कागजको बिटो थमाएर लाखौं ठगी गर्ने गिरोहका 6 जना पक्राउ। सुनकोशी नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका शमशेर राई 5 दिनपछि मृत फेला। लागु औषध विरुद्ध प्रहरीको देशव्यापी अपरेसन, विभिन्न जिल्लाबाट अवैध पदार्थसहित 14 जना कारोबारी समातिए। आकाशीय सुनको मूल्य तोलामा 1300ले बढेर प्रति तोला 3 लाख नागेर नयाँ रेकर्ड कायम गर्यो। साताको पहिलो दिन शेयर बजारमा सुधार, परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट। छैटौं बीच एसियन गेम्समा नेपाली महिला कबड्डी टोलीले काँस्य पदक जितेर पुनः इतिहास रच्यो। NBA भलिबलमा पुलिस क्लबको अपराजित यात्रा कायमै, एभरेस्टले सुदूरपश्चिमलाई सोझो सेटमा हरायो। बच्चा जन्माउन विवाह जरुरी छैन भन्दै अभिनेत्री नित्या मेननले दिन यस्तो विवादित कडा बयान। मालीमा जिहादी समूहको भीषण आक्रमणमा रक्षा मन्त्रीको मृत्यु, विद्रोहीद्वारा महत्वपूर्ण सहर किडाल कब्जा। र आजको लागि अन्तिम समाचार रहनेछ। ट्रम्पद्वारा इरानलाई 3 दिने अल्टिमेटम, युद्धविराम नमाने तेल पाइपलाइनहरूमा ठूलो विस्फोट हुने चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुदी रमगामा सोमबार भानु साहित्य उद्यानको शिलान्यास गरेका छन्। राष्ट्रपति पौडेलले भानुभक्तको योगदानले नेपाली भाषा र पहिचान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको चर्चा गर्दै यस क्षेत्रलाई भाषा र साहित्यको त्रिवेणीका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। उद्यान निर्माणले राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय पहिचानमा सहयोग पुग्ने विश्वास व्यक्त गर्दै उनले यसलाई राष्ट्रिय एकताको केन्द्र बनाउन अपिल गरेका छन्। स्वीकृत गुरु योजना अनुसार करिब 1 अर्ब रुपियाँको लागतमा निर्माण हुने यस उद्यानका लागि चालु आर्थिक वर्षमा 20 करोड रुपियाँ विनियोजन भइसकेको छ। आयोजना अन्तर्गत 54 फिट उचाइको भानुभक्तको विशाल प्रतिमा, रामायण मन्दिर, नमुना बस्ती र साहित्यिक पदमार्ग सहितका संरचना निर्माण गरिनेछ। हालसम्म 400 रोपनी जग्गा प्राप्त भइसकेको यस क्षेत्रलाई सप्तधामका रूपमा विकसित गर्ने लक्ष्य राखिएको छ। साहित्यिक पर्यटनको गन्तव्य बनाउन सडक स्तरोन्नति र पूर्वाधार विकासलाई प्राथमिकता दिएको नगर प्रमुख आनन्दराज त्रिपाठीले जानकारी दिए। अहिलेसम्म निर्माणमा 1 करोड 80 लाख खर्च भइसकेको छ। काठमाडौँ महानगरपालिका 9 स्थित गौरीगाउँ क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका स्थायी संरचनाहरू हटाउने अभियान पुनः सुरु भएको छ। शनिबार र आइतबार रातभर डोजर चलाए पनि दर्जनौं ठूला घरहरू भत्काउन बाँकी रहेकाले सोमबार दिउँसोदेखि दुईवटा हेभी मेसिन प्रयोग गरी कार्यलाई निरन्तरता दिएको महानगर प्रहरी प्रमुख विष्णु जोशीले जानकारी दिए। अर्कातर्फ सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको उचित व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। थापाथली र मनोहराका बस्ती भत्काइएपछि अलपत्र परेका 20-25 जना सदस्यहरूका लागि मायाको पहिचान नेपालले छुट्टै सेल्टरको माग गरेको हो। कार्यकारी निर्देशक सुनिल बाबु पन्तका अनुसार कोठा भाडामा पाउन कठिन हुने यो समुदायलाई अहिले शौचालय र बस्न निकै समस्या भएको छ। आफ्ना सामान समेत सार्न नपाएका उनीहरूलाई घर परिवारले पनि अस्वीकार गरेको अवस्थामा सरकारले बस्ने व्यवस्था मिलाउनु पर्नेमा जोड दिएको छ। महानगरले भने अहिले सुकुम्बासीहरूको विवरण सङ्कलन कार्यलाई दशरथ रङ्गशालामा तीव्रता दिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले तीनवटा महत्वपूर्ण निर्णयहरू गरेको छ। बैठकले सशस्त्र प्रहरी बल नेपालको रिक्त सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र अतिरिक्त प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई बुढुवा नियुक्ति गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले भन्सार नियमावली 2083लाई स्वीकृत गर्नुका साथै सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यसबारे आधिकारिक सूचना नेपाल राजपत्रमा प्रकाशित गरिने सरकारले जनाएको छ। अर्कातर्फ युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदान र नभत्किने स्पष्ट पारेका छन्। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले लिज सम्झौता सकिएकाले नयाँ सम्झौताको प्रक्रिया मात्र अगाडि बढाइएको बताएका छन्। विश्वविद्यालयका उपकुलपतिसँग यसबारे छलफल भइरहेको जानकारी दिँदै उनले राज्यको ठूलो लगानी भएको संरचना खाली गर्ने सरकारको कुनै उद्देश्य नरहेको प्रश्न पारेका छन्। खेल मैदान खाली हुने हल्ला निराधार रहेको बताउँदै उनले नयाँ लिज सम्झौता मार्फत मैदान व्यवस्थित गरिने प्रतिबद्धता जनाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्ती स्थानान्तरणका लागि प्रभावित विद्यार्थीहरूको सुरक्षा र शैक्षिक सहजताका लागि 6 बुँदे सर्कुलर जारी गरेका छन्। मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अव्यवस्थित बस्ती हटाउँदा विद्यार्थीको परीक्षा व्यवस्थापन, विद्यालय समायोजन र समन्वयलाई प्रभावकारी बनाउन स्थानीय तहहरूलाई विशेष निर्देशन दिएको हो। खास गरी वैशाख 14 गतेदेखि सुरु भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीहरूलाई परीक्षा केन्द्रसम्म पुग्न आवश्यक सहजीकरण गर्न आग्रह गरिएको छ। बस्ती हटाइएका क्षेत्रमा विद्यालय नै प्रभावित भएको खण्डमा वैकल्पिक शैक्षिक व्यवस्था मिलाउन र विद्यार्थीहरूलाई पाएक पर्ने अर्को विद्यालयमा स्थानान्तरण गर्न मन्त्रालयले स्थानीय सरकारसँग समन्वय गरेको छ। सुकुम्बासी बस्तीका विद्यार्थी वा विद्यालयसँग सम्बन्धित कुनै पनि गुनासो, समस्या वा सुझाव भएमा तत्काल केन्द्रमा पठाउन समेत अनुरोध गरिएको छ। मन्त्री पोखरेलको यो सक्रियताले वासस्थान गुमाएका बालबालिकाको शिक्षाको हक सुनिश्चित हुने र परीक्षा अवरोध नहुने अपेक्षा गरिएको छ। मन्त्रालयले विद्यार्थीको शैक्षिक भविष्यप्रति संवेदनशीलता देखाउँदै यो कदम चालेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल र नेपालका लागि चिनिया राजदूत चाङ माओमिङ बीच सोमबार सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा नेपालको शिक्षा, विज्ञान, प्रविधि र खेलकुद क्षेत्रमा चीन सरकारको सहयोग र सहकारीबारे सघन छलफल भयो। मन्त्री पोखरेलले विद्यालयको भौतिक पूर्वाधार र विकास र पठन पाठनमा डिजिटल प्रणालीको संस्थागत विकासका लागि चिनिया साझेदारी वृद्धि गर्न जोड दिनुभयो। उहाँले शिक्षा क्षेत्रमा सञ्चालित चिनिया परियोजनाहरू चाँडै सम्पन्न गर्न र नेपाली युवाहरूको रुचि अनुसार छात्रवृत्ति कोटा प्रवर्धन गर्न राजदूतको ध्यान आकर्षण गराउनुभयो। प्रत्युत्तरमा राजदूत माओमिङले नेपाल सरकारले उठाएका विषयमा साझेदारी र सहकार्य गर्न चीन इच्छुक रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। भेटमा नेपाल र चीन बीचको ऐतिहासिक द्वैपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउँदै आपसी हितका बहुआयामिक क्षेत्रमा सहकार्य गर्ने समझदारी बनेको छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले चिनिया प्रविधि र सहयोग नेपाली विद्यार्थीका लागि फलदायी हुने विश्वास व्यक्त गरे। यस वार्ताले दुई देशबीचको शैक्षिक तथा प्राविधिक सम्बन्धमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सुकुम्बासी बस्ती हटाएर खाली गराइएको सार्वजनिक जग्गा संरक्षणका लागि तत्काल तारबार लगाउन निर्देशन दिएकी छन्। थापाथली स्थित बागमती नदी किनाराको स्थलगत निरीक्षणपछि उनले बागमती सभ्यता एकीकृत विकास समिति लगायत सरकारवाला निकायसँग समन्वय गरी घेराबेराको काम थाल्न निर्देशन दिएकी हुन्। गत शनिबार थापाथली क्षेत्रमा नदी किनार अतिक्रमित गरी निर्माण गरिएका 143 घर टहरा महानगरले भत्काएको थियो। यसरी संरचना भत्काएपछि घरबारबिन बनेका 34 115 सदस्यलाई महानगरपालिकाकै पहलमा किर्तिपुर स्थित राधास्वामी सत्संग भवनमा व्यवस्थापन गरिएको छ। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेका अनुसार काठमाडौँ उपत्यका विभिन्न 4 स्थानमा सरकारी तथा सार्वजनिक जग्गा मिचेर बनाइएका कुल 1272 घर टहरा हालसम्म हटाइएको छ। महानगरले सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न र पुनः अतिक्रमित हुन नदिन खाली गराइएका स्थानमा तत्कालै भौतिक पूर्वाधार र संरक्षणका कार्य अघि बढाउने रणनीति लिएको छ। जोखिमपूर्ण क्षेत्रका अनधिकृत संरचना हटाउने अभियानलाई महानगरले निरन्तरता दिने संकेत दिएको छ। मन्त्री परिषदको सोमबारको बैठकले सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षक आइजिपी पदमा अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई बढुवा गर्ने निर्णय गरेको छ। हालका आइजिपी राजु अर्यालले 4 वर्षे कार्यकाल पूरा गरी आगामी 18 वैशाखमा अवकाश पाउने भएपछि सरकारले वरिष्ठताका आधारमा पौडेललाई नेतृत्व सुम्पिएको हो। हाल मानव स्रोत विभागका प्रमुख रहेका पौडेल 18 चैत 2054मा नेपाल प्रहरीको निरीक्षकबाट सेवा प्रवेश गरी सशस्त्र प्रहरीमा स्थानान्तरण भएका थिए। उनी 6 जेठ 2079मा एआइजी पदमा पदोन्नति भएका थिए। आइजिपीको दौडमा एआइजीहरू वंशी दाहाल र गणेश ठाडामगर रहे पनि वरिष्ठतमका आधारमा पौडेल अगाडि थिए। नयाँ नेतृत्वको रूपमा पौडेलले 18 चैत 2084मा करिब 2 वर्ष संगठनको कमान्ड सम्हाल्नेछन् र 30 वर्ष सेवा हदका कारण सोही दिन अवकाश पाउनेछन्। 2058मा डीएसपी, 2063मा एसपी, 2070मा एसएसपी र 2075मा डीआईजी बनेका पौडेल व्यावसायिक अधिकृत मानिन्छन्। यस नियुक्तिले संगठनमा नयाँ ऊर्जा र नेतृत्व दिने विश्वास गरिएको छ। नेपाल सरकारले अमेरिकासँग बेल 412 हेलिकप्टरको सट्टा भारी तौल उठाउन सक्ने हेभी लिफ्ट हेलिकप्टर उपलब्ध गराउन प्रस्ताव गर्ने निर्णय गरेको छ। अमेरिकाले फरेन मिलिटरी फाइनान्सिङ कार्यक्रम अन्तर्गत नेपाली सेनालाई $100 मिलियन बराबरको 6वटा हेलिकप्टर दिने प्रस्ताव गरेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार दुर्गम क्षेत्रका पूर्वाधार निर्माणमा स्टिलका बिम, कंक्रिट र भारी मेसिनरी ढुवानी गर्न बाहिरी स्लिङ वा हुक प्रयोग हुने विमान बढी आवश्यक देखिएकाले यस्तो माग गरिएको हो। सडक सञ्जाल नपुगेका ठाउँमा ठूला आयोजना सञ्चालन गर्न यी विमानहरू लाइफलाइन बन्न सक्ने विश्वास लिएको छ। यसअघि नै अमेरिकी अनुदानमा प्राप्त दुईवटा नयाँ स्काई ट्रक सहित नेपाली सेनासँग हाल 5वटा त्यस्ता विमान छन्। नेपालको यो रणनैतिक निर्णयले रुसी विमान खरिद प्रक्रिया रोकिनु र दक्षिण एसियामा अमेरिकी सैन्य चासो बढ्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी बाढी, पहिरो र भूकम्प जस्ता विपदपछिको उद्धार तथा पुनर्स्थापनाका लागि भारी सामान बोक्ने हेलिकप्टरहरू नेपालका लागि अत्यन्तै प्रभावकारी मानिन्छन्। यसले नेपालको हवाई क्षमतालाई थप सुदृढ बनाउनेछ। नेपाली कांग्रेस संसदीय दलको प्रमुख सचेतकमा दैलेखकी सांसद वासना थापा र सचेतकमा इलामका युवा सांसद निष्कल राई चयन हुने भएका छन्। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको कार्यदलले तयार पारेको सहमतिको खाका अनुसार सभापति गगन थापा कार्य सम्पादन समितिको बैठकमा सो प्रस्ताव पेश गरेका हुन्। विधानत प्रमुख सचेतक र सचेतक नियुक्त गर्ने अधिकार दलको नेतामा निहित हुने भएकाले संसदीय दलका नेतामा सर्वसम्मत चुनिनु भएका भीष्मराज आङदेवीले नै उनीहरूको नाम औपचारिक रूपमा प्रस्ताव गर्ने सहमति भएको छ। दैलेख क्षेत्र नम्बर 1 बाट पहिलो पटक निर्वाचित थापाले महत्वपूर्ण जिम्मेवारी पाउँदा 35 वर्षीय राईले सचेतकको भूमिका निभाउने अवसर पाएका छन्। पार्टीभित्र एकताको सन्देश दिन उपसभापति शर्माकै प्रस्तावमा आङदेवीलाई दलको नेता बनाउने निर्णय भएपछि अन्य पदाधिकारीहरूको टुङ्गो लागेको हो। यो निर्णयले कांग्रेसभित्र युवा र नयाँ अनुहारलाई संसदीय जिम्मेवारीमा प्राथमिकता दिएको उल्लेख गरिएको छ। कार्य सम्पादन समिति दलका सदस्यहरूको अधिकार र विधानको सम्मान गर्दै नामहरू सार्वजनिक नगरे पनि आन्तरिक रूपमा वासना र निष्कलको नाम तय भइसकेको छ। यसअघि राई रेडक्रस र कोशी प्रदेशको स्वयंसेवी कार्यक्रममा सक्रिय हुनुहुन्थ्यो। नेपाली कांग्रेसको आफ्नो स्थापनाको 80 वर्ष पुग्दा पहिलो पटक जनजाति समुदायबाट संसदीय दलको नेता चयन गरेर ऐतिहासिक निर्णय लिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पूर्व सहमहामन्त्री भीष्मराज आङदेवीलाई सर्वसम्मतिबाट संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको हो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दोस्रो दलको रूपमा खुम्चेको कांग्रेसले लामो आन्तरिक रस्साकसीपछि मात्र यो निर्णय लिन सफल भएको हो। प्रतिनिधि सभाका अन्य प्रमुख दलहरूले यसअघि नै आआफ्नो दलको नेता चयन गरिसकेका भए तापनि कांग्रेसभित्रको गुटगट किचोलाका कारण यो प्रक्रिया केही समय लम्बिएको थियो। यसअघि दलको नेताका लागि भीष्मराज आङदेवीसँगै नेता अर्जुन नरसिंह केसी, मोहन आचार्यले पनि बलियो दावी प्रस्तुत गरेका थिए। सभापति गगन थापाले आफ्ना ससुरा अर्जुन नरसिंह केसी वा मोहन आचार्य मध्ये एकलाई नेता बनाउन चाहे पनि पार्टीभित्रको गणितीय समीकरण आङदेवीको पक्षमा देखिएपछि उनी पछि हटेका हुन्। 38 सदस्यीय संसदीय दलमा निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष र डाक्टर शेखर कोइराला समूहको गठबन्धन हुँदा 22 सांसदको स्पष्ट बहुमत आङदेवीको पक्षमा देखियो।
निर्वाचन भएको खण्डमा आङदेवी नै विजयी हुने निश्चित भएपछि सभापति थापाले उहाँकै नाम प्रस्ताव गरेका हुन्। पाँचथरको फाल्गुनन्दमा विक्रमसम्म 2020मा जन्मिएका आङदेवी 2036 सालको जनमत संग्रहदेखि नै राजनीतिमा सक्रिय थिए। नेविसंघ तरुण दल हुँदै पार्टीको सहमहामन्त्रीसम्मको जिम्मेवारी सम्हालिसकेका उनी हाल समानुपातिक तर्फबाट सांसद छन्। पछिल्लो समय पार्टीभित्र उत्पन्न विशेष महाधिवेशनको विवाद र सर्वोच्च अदालतको फैसला पछिको तरल अवस्थामा सबै पक्षलाई समेट्न र एकताको सन्देश दिन उनको चयनलाई महत्त्वपूर्ण मानिएको छ। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको समितिले गरेको संवाद र सहमतिको प्रयासले अन्ततः सफलता पाएको हो। नेपाली कांग्रेस हाल इतिहासकै कमजोर प्रतिपक्षीको भूमिकामा रहेको सन्दर्भमा नवनियुक्त दलका नेता आङदेवीको काँधमा संसद र संवैधानिक परिषदमा प्रभावकारी उपस्थिति जनाउनु पर्ने ठूलो जिम्मेवारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहेको वर्तमान संसदमा प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा उनको भूमिकालाई कांग्रेसभित्रकै निकै चासोका साथ हेरिएको छ। उनले आफू कुनै समूहको घेरामा नरही सभापति थापाको भावना अनुसार पार्टी एकताका लागि सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। काठमाडौँ महानगरको प्रमुख पद त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाह पछिल्लो समय पार्टी बैठकहरूमा निरन्तर अनुपस्थित हुन थालेका छन्। पुस 13 गते सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गर्दै रासोपा प्रवेश गरेका बालेनले झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरेका थिए। निर्वाचनमा रासोपाले 2/3 नजिक सिट जितेपछि चैत 13 गते बालेन प्रधानमन्त्री नियुक्त भएका हुन्। तर प्रधानमन्त्री बने यता उनी पार्टीका महत्त्वपूर्ण बैठकहरूमा देखिन छाडेका छन्। विशेष गरी चैत 19 को संसदीय दलको बैठक र वैशाख 6 तथा 7 गतेका केन्द्रीय समिति बैठकहरूमा उनी सहभागी भएनन्। महामन्त्री कविन्द्र बुर्लाकोटीले भने बालेन आमन्त्रित वरिष्ठ नेता र सरकार प्रमुख भएकाले आवश्यकता अनुसार मात्र बैठकमा बोलाइने स्पष्ट पारेका छन्। पार्टीको आधिकारिक वेबसाइटमा दोस्रो वरीयतामा रहेका बालेनको अनुपस्थितिले राजनीतिक वृत्तमा विभिन्न प्रश्न उब्जाए पनि नेतृत्वले यसलाई सामान्य रूपमा लिएको दावी गरेको छ। सरकार सञ्चालनको व्यस्तताले गर्दा उनी बैठकमा नआएको बुझिएको छ। गतिशील लोकतान्त्रिक पार्टीकी नेत्री निशा अधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु दर्शनालाई देशको गृहमन्त्री बनाउन माग गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले सुदन गुरुङको बहिर्गमनपछि खाली रहेको गृह मन्त्रालय सम्हाल्न दर्शना नै उपयुक्त पात्र भएको दावी गरेकी छन्। अधिकारीले अहिले चर्चामा रहेका अमरेश कुमार सिंह, विश्वराज पोखरेल र मनिष झा लगायतका नामहरूमा असहमति जनाउँदै दर्शना अन्याय विरुद्ध लड्ने आँट भएको उल्लेख गरेकी छिन्। दर्शना पहिलो महिला र अब्बल गृहमन्त्री बन्न सक्ने विश्वास व्यक्त गर्दै उनले सरकारको कार्यशैलीको समेत आलोचना गरेकी छन्। विशेष गरी तयारी बिना सुकुम्बासी बस्ती भत्काइएको र विकासका योजनाहरूमा अपनाइएको विनाशकारी शैलीप्रति उनले कडा आपत्ति जनाएकी छिन्। जनताले विकल्प सहितको प्रगतिशील विकास खोजेको भन्दै उनले नयाँ शक्तिहरूमा कार्यक्षमता र ढङ्ग हुनुपर्नेमा जोड दिएकी छिन्। शेर विवादका कारण गुरुङले राजीनामा दिएपछि हाल गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफैले सम्हालिरहेका छन्। अधिकारीले वैकल्पिक मिडिया मार्फत भ्रम नछर्न समेत सरकारलाई सचेत गराएकी छन्। नेपाली कांग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संसदीय दलको नेता चयनमा भइरहेको ढिलाइ र अन्यलप्रति कडा आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले दलको नेता चयन गर्ने सांसदहरूको सार्वभौम अधिकारमाथि ठाडो हस्तक्षेप भएको दावी गरेका छन्। खड्काले यस्तो अस्वाभाविक ढिलाइ र बाह्य हस्तक्षेप तत्काल बन्द गर्न माग गर्दै यसलाई 10 थरीको हुन्डरी मचाउने कामको संज्ञा दिएका छन्। पार्टी केन्द्रीय कार्यसमितिबाट विधान अनुमोदन भएपछि संसदीय दलका सदस्यहरूले सर्वसम्मत वा प्रतिस्पर्धाका माध्यमबाट नेता चुनिनु पर्नेमा उनले जोड दिएका छन्। अनावश्यक हस्तक्षेपले पार्टीको छविमा थप क्षति पुग्ने उल्लेख गर्दै उनले नेतृत्वको गम्भीर ध्यानाकर्षण गराएका छन्। खड्काको यो आक्रोशपूर्ण अभिव्यक्ति र बढ्दो आन्तरिक विवादका बीच नेपाली कांग्रेसले निकास खोज्न सोमबार बिहान 11 बजेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको थियो। यो बैठकले दलको नेता चयन प्रक्रियालाई टुङ्गो लगाएको छ। व्यवस्थित प्रक्रिया मार्फत अविलम्ब नेतृत्व छान्न खड्काले सुझाव समेत दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साङपानले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। सोमबार सामाजिक सञ्जालमा सुकुम्बासी बस्तीमा डोजर चलेको तस्बिर साझा गर्दै उनले गरिबको बास भत्काउने सरकार लोकतान्त्रिक हुन नसक्ने दावी गरे। साङपाङले अर्बौं भ्रष्टाचार गरेर महलमा बस्नेहरूलाई गरिबको पीडा बुझ्न चुनौती दिँदै सरकारी कदमको कडा आलोचना गरेका छन्। गरिबलाई दमन गर्न प्रहरी र सेना परिचालन गर्ने प्रवृत्तिलाई कुनै पनि हालतमा पुष्टि गर्न नसकिने उनको तर्क छ। घन्टीमा भोट माग्नेहरूले अहिले जनतालाई घरबारविहीन बनाएको भन्दै उनले सरकारको जमेर विरोध गर्न सबैलाई आह्वान गरेका छन्। गरिबको घाउमा मलम लगाउन नसक्ने सरकारको अब अवसान मात्र बाँकी रहेको उल्लेख गर्दै उनले देश गरिबको पनि भएको बताएका छन्। यसैबीच साङपाङले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको हकहितका लागि छुट्टै एकता अभियान चलाउने संकेत समेत दिएका छन्। उनले गरिबको आँसु र पीडा नदेख्ने ओठ र हातहरूको केही काम नभएको टिप्पणी समेत गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले ठूलो जनमतसहित गठन भएको वर्तमान सरकार अलोकप्रिय नहोस् भन्ने कामना गरेका छन्। सोमबार सानेपामा आयोजित पार्टीको केन्द्रीय कार्यसम्पादन समितिको बैठकमा सहभागी हुन जाने क्रममा महामन्त्री पौडेलले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यशैलीप्रति टिप्पणी गरेका हुन्। उनले सुकुम्बासी बस्ती हटाउँदा आवश्यक पूर्व तयारी नपुगेको र वास्तविक सुकुम्बासीको पहिचानमा कमजोरी भएको हुन सक्ने धारणा व्यक्त गरे। सरकारको कदमले नागरिकमा त्रास र दिगदारी सिर्जना गर्न नहुने भन्दै उनले उचित व्यवस्थापनमा जोड दिन सुझाव दिएका छन्। सुकुम्बासीलाई हटाउनै हुँदैन भन्ने कांग्रेसको धारणा नरहेको स्पष्ट पार्दै उनले सबै सुकुम्बासी नै हुन् भन्नेमा पनि पार्टीको सहमति नरहेको उल्लेख गरे। पौडेलले सरकारले जिम्मेवार भएर राम्रोसँग काम गर्नुपर्ने र नागरिकलाई आतंकित पार्न नहुने बताएका छन्। सानेपामा दिउँसो 1 बजेदेखि सुरु भएको कांग्रेसको बैठकमा संसदीय दलको नेता चयन र सुकुम्बासी समस्या लगायतका विषयमा छलफल भइरहेको बुझिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको एक महिने कार्यकाललाई पूर्ण रूपमा असफल, जनविरोधी रहेको भन्दै तीव्र आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत सरकारको समीक्षा गर्दै उनले यस अवधिलाई आक्रोश, प्रतिशोध र अस्तव्यस्तताको संज्ञा दिएका छन्। वैदेशिक ऋण नलिने बाचा गरेर सत्तामा पुगेको शक्तिले महिनौ दिनमै करोडौं डलर ऋण थापेको, युद्धग्रस्त क्षेत्रमा श्रम स्वीकृति खोलेको र झुटा प्रचारबाजीमा लागेको उनको आरोप छ। सुकुम्बासी बस्तीमा डोजर आतंक फैलाएको, डिजलको मूल्य वृद्धिसँगै महँगी बढाएको र कर्मचारी तथा विद्यार्थी संगठन खारेज गरेर लोकतान्त्रिक मर्ममाथि प्रहार गरेको बस्नेतले उल्लेख गरेका छन्। यस्तै माइतीघर मण्डलमा आफ्नी श्रीमतीसहित 8 जना पक्राउ परेको घटनालाई लिएर उनले सरकार मन नपरेका व्यक्तिहरूको चरित्र हत्या गर्न उद्यत रहेको बताएका छन्। माइतीघरलाई बदनाम गर्ने थलो बनाइएको र पीडितलाई नै गिरफ्तार गरिएको भन्दै उनले सरकारको मौनताप्रति आपत्ति जनाएका छन्। निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही नभए सशक्त प्रतिरोध गर्ने चेतावनी दिँदै उनले सरकार कामभन्दा बढी सामाजिक सञ्जालको प्रचारमा रमेको टिप्पणी समेत गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारको तयारीलाई अमर्यादित र अनुपयुक्त कदम भनेका छन्। सोमबार सम्पन्न केन्द्रीय कार्यसम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उनले कानून निर्माणको प्रक्रिया संसदबाटै पारदर्शी रूपमा हुनुपर्नेमा जोड दिएका छन्। सरकारले प्रस्ताव गरे अनुसार आह्वान भइसकेको संसद अधिवेशन बिना जानकारी अचानक स्थगित गरिनु र संसद छलेर अध्यादेशको बाटो रोज्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको उनको ठहर छ। प्रवक्ता चालिसेका अनुसार यसरी ल्याइने अध्यादेशले सरकारलाई कुनै पनि प्रकारको राजनीतिक अनुकूलता प्रदान गर्दैन। बोलाइएको संघीय संसदको बैठक रोकेर अध्यादेश मार्फत अघि बढ्ने प्रयास कुनै पनि दृष्टिकोणबाट उचित नहुने भन्दै कांग्रेसले सरकारको यस कदमको कडा आलोचनासहित आफ्नो आधिकारिक असहमति सार्वजनिक गरेको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले आफ्नो पार्टीको एजेन्डा र कार्यदिशा जनता समक्ष प्रभावकारी रूपमा पुर्याउन नसक्दा निर्वाचनमा शून्य सिटमा झर्नु परेको स्वीकार गरेका छन्। उनले नयाँ शक्ति र जेनजी पुस्ताको उदय भइरहँदा आफूहरू आन्तरिक द्वन्द्व र रणनीतिक कमी कमजोरीमा फसेको बताएका छन्। निर्वाचनमा बालेन शाहको शैलीमा जनतालाई बुझाउन नसक्नु र आफ्नै निर्वाचित प्रतिनिधिहरूले पार्टीको योजना प्रचार नगर्नु हारको मुख्य कारण रहेको उनले विश्लेषण गरेका छन्। चौधरीका अनुसार थरुहट र मधेसका मुद्दा बोकेका नेताहरू व्यक्तिगत स्वार्थमा लाग्दा आन्दोलन कमजोर भयो। उनले अब पुराना नेताहरूले अभिभावकत्व ग्रहण गर्दै नेतृत्व नयाँ पुस्तालाई सुम्पिनुपर्ने धारणा समेत राखे। पहिचानको मुद्दा नछोड्ने संकल्प गर्दै उनले आगामी दिनमा अर्गानिक कार्यदिशासहित पुनः उठ्ने दावी समेत गरेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले बालेन्द्र शाह नेतृत्वको सरकारलाई वैदेशिक अनुदान र बजेटरी प्रणाली व्यवस्थापनबारे महत्त्वपूर्ण सुझाव दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले सरकारी स्वीकृति बिना विभिन्न दूतावास र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओबाट सोझै स्थानीय तह, प्रदेश र एनजीओहरूमा आउने अनुदान रोक्न माग गरेका छन्। बास्कोटाले यस्तो अनुदानलाई अनिवार्य रूपमा राष्ट्रिय बजेटरी प्रणालीभित्र ल्याउनु पर्नेमा जोड दिए। उनले प्रधानमन्त्री बालेनलाई लक्षित गर्दै यस्तो अराजक अनुदान रोक्ने डोजर चलाउने सामर्थ्य देखाउन चुनौती समेत दिएका छन्। स्कुल कलेजका सामुदायिक संगठन खारेज गरे जस्तो यो कार्य सहज नभएको उल्लेख गर्दै उनले विदेशी सहायतालाई पारदर्शी र कानुनी दायरामा ल्याउन सके मात्र सरकारलाई धन्यवाद दिने स्पष्ट पारेका छन्। आन्दोलन र विरोध प्रदर्शन लोकतन्त्रको अभिन्न हिस्सा भए पनि टायर बाल्ने प्रथाले मानव स्वास्थ्य र वातावरणमा अपूरणीय क्षति पुर्याइरहेको छ। टायर जलाउँदा निस्कने कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड र क्यान्सरजन्य डाइअक्सिजन जस्ता विषाक्त ग्यासले वायुमण्डल प्रदूषित पार्नुको साथै फोक्सो, मुटु र छालामा गम्भीर समस्या निम्ताउँछन्। संविधानको धारा 30 ले सुनिश्चित गरेको स्वच्छ वातावरणको हक विपरीत यस्ता गतिविधिले अरूको बाँच्न पाउने अधिकार हनन गरिरहेका छन्। टायरबाट निस्कने कालो कार्बनले जलवायु परिवर्तन र हिमाल पग्लिने प्रक्रियालाई समेत तीव्रता दिएको छ। अत टायर बाल्ने पुरानो र हानिकारक शैलीलाई त्यागेर डिजिटल अभियान, शान्तिपूर्ण धरना र रचनात्मक प्रदर्शन जस्ता वातावरण मैत्री विकल्प अपनाउनु आजको आवश्यकता हो। वातावरण जोगाउन सरकारको कडा नीति र नागरिकको जिम्मेवार भूमिका अपरिहार्य देखिन्छ।
निजामती क्षेत्रका 6 क्रियाशील ट्रेड युनियनले संघीय निजामती विधेयकमा कर्मचारीको अधिकार कटौती नगर्न सरकारसँग माग गरेका छन्। नेपाल निजामती कर्मचारी संगठन युनियन सहितका संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै संविधान र अन्तर्राष्ट्रिय श्रम संगठनको अभिसन्धि अनुसार पूर्ण ट्रेड युनियन अधिकार सुनिश्चित गर्न आग्रह गरेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालै सार्वजनिक गरेको विधेयकको मस्यौदा पेसाकर्मीको संगठित हुने र सामूहिक सौदाबाजी गर्ने हक कायम राख्न उनीहरूले जोड दिएका छन्। सार्वजनिक सेवामा कार्यरत कर्मचारीको हकहित संरक्षणका लागि कानुनी व्यवस्था मजबुत बनाउनु पर्ने उनीहरूको सामूहिक ठहर छ। कर्मचारी संगठनहरूले विधायन ऐन बमोजिम सुझाव दिँदै मन्त्रालयलाई पेसागत स्वतन्त्रता र अधिकारमाथि हस्तक्षेप नगर्न सचेत गराएका छन्। विधेयकले कर्मचारीको संवैधानिक अधिकारलाई संकुचित पार्न नहुने माग उनीहरूले राखेका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका व्यवसायी सुलभ अग्रवाललाई गैरकानूनी थुनामा राखिएको दावी गर्दै दायर बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार सर्वोच्च अदालतमा सुनवाई सकिएको छ। न्यायाधीश शान्तिसिंह थापाको एकल इजलासमा रिट निवेदकका कानून व्यवसायीहरूको बहस सकिएसँगै अदालतले आदेश सुनाउने तयारी गरेको हो। सुलभका बुवा शङ्करलाल अग्रवालले छोराको पक्राउ र थुना अवैध रहेको जिकिरसहित वैशाख 10 गते सर्वोच्चमा रिट दर्ता गराएका थिए। इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुपबीच शङ्कास्पद आर्थिक कारोबार रहेको आरोपमा उनलाई गत चैत 22 गते नियन्त्रणमा लिएको थियो। हाल काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप भई उनीमाथि अनुसन्धान जारी रहेको छ। यसअघि सोही प्रकरणमा पक्राउ परेका उनका बुवा शङ्करलाल भने हाजिरी जवानीमा छुटिसकेका छन्। सर्वोच्चको सम्भावित आदेशले सुलभको थुनाको वैधानिकता स्पष्ट पार्ने देखिएको छ। माइतीघर मण्डलामा धरना बसेकी शोभा पाठकमाथि हातपात भएपछि उनलाई उपचारका लागि वीर अस्पताल पठाइएको छ। एमाले नेता महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। पाठकले नेता बस्नेतमाथि गम्भीर अपराधको आरोप लगाउँदै उनीमाथि कारबाही र निवर्तमान गृहमन्त्री सुदन गुरुङको पुनर्बहालीको माग गरी धरना दिइरहेकी छिन्। सोही क्रममा उनीमाथि आक्रमण भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पक्राउ परेका सबैलाई हाल भद्रकाली स्थित प्रहरी परिसरमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। पाठक लामो समयदेखि न्यायको माग गर्दै सडक आन्दोलनमा थिइन्। एमाले सचिवकी श्रीमती नै संलग्न भएपछि यो घटनाले राजनीतिक वृत्तमा समेत चर्चा पाएको छ। प्रशासनले दोषीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले प्रस्तावित संघीय निजामती सेवा विधेयकको मस्यौदामाथि टिप्पणी गर्दै यसका सबल र दुर्बल पक्षहरूको विश्लेषण गरेका छन्। उनले विशेष गरी सचिव पदमा छड्के प्रवेश गराउने प्रावधानले कर्मचारी तन्त्रको व्यावसायिकता र तटस्थता समाप्त पार्ने चेतावनी दिएका छन्। प्रस्तावित विधेयकमा समेटेका केही व्यवस्थालाई स्वागत योग्य मानेका छन्। कर्मचारीको सरुवा र वृत्ति विकासका लागि मुख्य सचिवको नेतृत्वमा बोर्ड गठन गर्ने प्रस्ताव, उपसचिव तहसम्मको बढुवाका लागि वर्गीकृत भौगोलिक क्षेत्र क, ख, ग, घ मा काम गर्नुपर्ने बाध्यकारी व्यवस्था, हालको 58 वर्षको उमेर हदलाई बढाएर 60 वर्ष पुर्याउनु सान्दर्भिक, जिल्ला स्तरका कर्मचारीको कार्यक्षमता मापनमा सेवाग्राहीको प्रक्रियालाई समेत आधार मान्ने व्यवस्था, अवकाशपछि संवैधानिक पदमा जानका लागि 2 वर्षको अन्तराल कुलिङ पिरियड राख्नु उपयुक्त। मैनालीले केही प्रावधानहरूलाई खतरनाक र लोकतन्त्र विरोधी संज्ञा समेत दिएका छन्। सचिव वा सहसचिव जस्तो कार्यकारी पदमा सरकारले सिधै छड्के नियुक्ति गर्न सक्ने प्रावधानले प्रशासनको राजनीतिकरण तीव्र पार्ने र स्थायी सरकारको अस्तित्व नै जोखिममा पर्ने उनको तर्क छ। दलीय युनियन खारेज गर्नु ठिक भए पनि तल्लो तहका कर्मचारीलाई कलेक्टिभ बार्गेनिङ सामूहिक सौदाबाजी गर्ने एउटा आधिकारिक युनियन समेत नदिनु अलोकतान्त्रिक हुने हो। राजनीतिक दलको सदस्यता लिएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य हुने गरी हटाउनु पञ्चायतकालीन व्यवस्था भन्दा पनि कडा र अव्यवहारिक भएको दावी छ। प्रदेश र स्थानीय तहमा केन्द्रले नै कर्मचारी खटाएर नियन्त्रण गर्न खोज्नु संघीयताको मर्म विपरीत हो। प्रवेशको उमेर घटाउँदा तयारी गरिरहेका हजारौं युवा प्रभावित हुनेछन्। विधेयकलाई अझ परिष्कृत बनाउन उनले निम्न विषयहरू थप सुझाएका छन्। सेवाग्राहीको मूल्याङ्कनलाई संस्थागत गर्न नागरिक परामर्श समिति जस्ता संयन्त्र बनाउनु पर्ने, कर्मचारीले मन्त्री, सचिव, संसद वा संविधान मध्ये कसको आदेशलाई प्राथमिकता दिने हो भन्ने बारे स्पष्ट कानुनी व्यवस्था हुनुपर्ने। मैनालीका अनुसार कर्मचारी तन्त्रलाई राजनैतिक हस्तक्षेपबाट जोगाउन र जनमुखी बनाउन यी बुँदाहरूमा व्यापक सुधारको आवश्यकता रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठक सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसिरहेको छ। यो समाचार तयार पार्दसम्म बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालद्वारा तयार पारिएको विशेष प्रस्ताव अनुमोदन गर्ने मुख्य एजेन्डा रहेको नेता प्रकाश ज्वालाले जानकारी दिएका छन्। यस बैठकले विशेष गरी पार्टीका नेताहरूको कार्यविभाजन, विभागीय जिम्मेवारी तथा सचिवालय र केन्द्रीय कार्य समितिलाई पूर्णता दिने विषयमा ठोस निर्णय लिने सम्भावना रहेको छ। गत फागुनको निर्वाचनमा बेहोरेको अनपेक्षित हारपछि चुनावी समीक्षाका लागि चैत 19 गतेदेखि सुरु भएको बैठक पटक पटक स्थगित हुँदै आएको थियो। वैशाख 3 गते सदस्यहरूले उठाएका प्रश्नको नेतृत्वले जवाफ दिएपछि पुनः सुचारू भएको यस बैठकले पार्टीको आन्तरिक संरचनालाई व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। नेताहरू बीचको कार्यविभाजन र भावी रणनीतिबारे आजको छलफलले अन्तिम टुङ्गो लगाउने बताइएको छ।
संयुक्त विद्यार्थी संगठनले पाटन संयुक्त क्याम्पस परिसरमा विद्यार्थी संगठन खारेजीको सरकारी निर्णय विरुद्ध अनौठो शैलीमा प्रदर्शन गरेका छन्। उनीहरूले सङ्घघोष र शान्ति स्वस्ति वाचन गर्दै सरकारको कदमप्रति कडा विरोध जनाएका हुन्। आन्दोलनरत विद्यार्थीहरूले वर्तमान सरकारले संगठन खारेजीको निर्णय तत्काल फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। यसका साथै सीमा नाका क्षेत्रमा 100 रुपियाँको सामग्रीमा समेत भन्सार लगाउने सरकारी निर्णय जनविरोधी भएको भन्दै त्यसलाई खारेजी गर्न माग गरेका छन्। विद्यार्थी अधिकार र जनजीविकाको सवालमा सरकार अनुदार बनेको उनीहरूको आरोप छ। पाटन क्षेत्रमा भएको यो शान्तिपूर्ण तर सांकेतिक प्रदर्शनमा विभिन्न विद्यार्थी संगठनका नेता तथा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। माग पूरा नभए विरोधका थप कार्यक्रमहरू सार्वजनिक गरिने संगठनले स्पष्ट पारेको छ। काठमाडौँ उपत्यकाको विद्युतीय प्रणालीलाई सुरक्षित र सुन्दर बनाउन सुरु गरिएको भूमिगत तार परियोजना 3 वर्षको अन्यलपछि ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको सक्रियतामा पुनः सुचारू भएको छ। अन्तर निकाय समन्वय अभाव र स्थानीय अवरोधका कारण 2079 देखि ठप्प रहेको यो आयोजनालाई गति दिन ऊर्जा मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशकको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिलाई 15 दिनभित्र सञ्चार केबल व्यवस्थापन, भाडा शुल्क निर्धारण र कानुनी सुधारका विषयमा ठोस सुझाव पेश गर्न कार्यदेश दिएको छ। पहिलो चरणमा रत्नपार्क महाराजगञ्ज क्षेत्रका 11 केबी र 400 भोल्टका लाइन भूमिगत गरी पुराना ओभरहेड तार हटाउने तयारी अन्तिम चरणमा पुगेको छ। 90% मुख्य सडकमा तार बिछ्याउने काम सकिए पनि समन्वय नहुँदा अलपत्र परेको यो आयोजनाले अब सहरी सौन्दर्य र विद्युतीय सुरक्षामा उल्लेख्य सुधार ल्याउने विश्वास गरिएको छ। मुस्ताङका विभिन्न उच्च हिमाली क्षेत्रमा बहुमूल्य जडीबुटी यार्सागुम्बा सङ्कलन कार्य उत्साहजनक रूपमा सुरु भएको छ। थासाङ, बारुगुङ, मुक्ति क्षेत्र र घरपझोङका लेकहरूमा वैशाखदेखि असारसम्म यार्सा सङ्कलन हुने गर्दछ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गतका समितिहरूले कार्यविधि र मापदण्ड तोकी निश्चित शुल्क दिएर सङ्कलन अनुमति प्रदान गरेका छन्। स्थानीयलाई सस्तो र बाह्य जिल्लाका व्यक्तिलाई केही महँगो शुल्क निर्धारण गरिएको छ। सङ्कलनका क्रममा हुन सक्ने जोखिम र चोरी सिकारी रोक्न सुरक्षा सतर्कता अपनाइएको छ। जिल्ला बाहिर निकासी गर्दा तोकिएको राजस्व अनिवार्य बुझाउनु पर्ने व्यवस्था गरिएको छ। नेपालमा एमसीसी परियोजना कार्यान्वयनमा गएको 2 वर्ष बितिसक्दा पनि भौतिक प्रगति न्यून देखिएको छ। कुल 315 किलोमिटर प्रसारण लाइनमध्ये 18 किलोमिटर सीमापार खण्डको काम सन्तोषजनक रहे पनि बाँकी खण्डको प्रक्रिया निकै सुस्त छ। 3वटा सबस्टेसनको ठेक्का सम्झौता भई निर्माण चरणमा प्रवेश गरे पनि सडक स्तरोन्नति अझै सुरु हुन सकेको छैन। वन क्षेत्रको क्लियरेन्स र जटिल खरिद प्रक्रियाले गर्दा तोकिएको 28 महिनाभित्र आयोजना सम्पन्न हुनेमा विज्ञहरूले आशंका व्यक्त गरेका छन्। सरकारले पूर्ण समन्वय नगरे आयोजना अधुरै रहने देखिन्छ। निजी क्षेत्रको दूरसञ्चार प्राधिकरण एनसेलले नेपालमा 5G प्रविधि परीक्षणका लागि तेस्रो पटक प्राधिकरण समक्ष निवेदन दिएको छ। कम्पनीले 700 र 2600 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी माग गर्दै ब्रोडब्यान्ड सेवा दिने लक्ष्य राखेको छ। यसअघि सरकारी विभेदका कारण अनुमति नपाएको दावी गर्ने एनसेलले हालकै 4G पूर्वाधारबाट परीक्षण गर्ने योजना बनाएको छ। सन् 2029मा इजाजत पत्र नवीकरणको अन्यल कायमै रहे पनि डिजिटल नेपालको लक्ष्य बनाउन अत्याधुनिक प्रविधि आवश्यक रहेको कम्पनीको ठहर छ। प्राधिकरणले यसबारे छिट्टै निर्णय गर्ने जनाएको छ। विक्रम सम्वत 2032मा अधिग्रहण गरिएको पोखरा बस पार्कको 207 रोपनी जग्गा अतिक्रमणका कारण 50 रोपनीमा खुम्चिएको छ। पृथ्वी चोक स्थित यस बहुमूल्य जग्गामा विभिन्न राजनीतिक दलका भातृ संगठन, व्यापारिक घराना र संघ संस्थाहरूले अवैध कब्जा जमाएका छन्। कतिपयले पक्की भवन बनाएर व्यापारिक सटर भाडामा समेत लगाएका छन्। पोखरा उपत्यका नगर विकास समितिले हालै 35 दिने सार्वजनिक सूचना जारी गर्दै अतिक्रमित संरचना हटाउन निर्देशन दिएको छ। मेयर धनराज आचार्यले अटेर गरे कानुन बमोजिम भत्काइने चेतावनी दिएका छन्। स्थानीय निर्वाचनको मुख्य एजेन्डा बन्ने बस पार्क 50 वर्षदेखि अलपत्र छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नयाँ शैली अपनाएर ठगी गर्ने गिरोहका 6 जनालाई तौदहबाट पक्राउ गरेको छ। यो समूहले सुरुमा ग्राहकलाई विश्वास दिलाउन 1000 सक्कली नोटको बदला 2000 नक्कली नोट नै दिएर घाटाको कारोबार गर्दथ्यो। ग्राहक विश्वस्त भएपछि ठूलो रकम साट्न आउँदा बाहिर सक्कली र भित्र कागजको बिटो भएको बन्डल थमाएर उनीहरू फरार हुने गरेको खुल्यो। प्रहरीले उनीहरूको साथबाट 40 बन्डल नक्कली कागज, इबी गाडी र मोटरसाइकल बरामद गरेको छ। सरकारी छाप र शैक्षिक भ्रमणको ब्यानर प्रयोग गरी नम्बर प्लेट छोपेर उनीहरूले ठगी धन्दा चलाएका थिए। उदयपुरको सुनकोशी नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका 51 वर्षीय शमशेर राई 5 दिनपछि मृत फेला परेका छन्। लिन्चुङबुङ गाउँपालिका 4 जाँतेका राई गत मंगलबार साथीहरूसँग माछा मार्न जाँदा नदीमा बेपत्ता भएका थिए। स्थानीय र प्रहरीको निरन्तर खोजीपछि शनिबार साँझ रौतामाई गाउँपालिकाको भदौरे स्थित नदी किनारमा उनको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख राजन चापागाईका अनुसार शव भेटिएको स्थान सदरमुकामदेखि 18 कोस टाढा पर्दछ। घटनास्थलमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
देशका विभिन्न स्थानबाट लागु औषध सहित प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। स्याङ्जा, सिराहा, चितवन, झापा, बर्दिया, इलाम, तनहुँ, ललितपुर र सुनसरीमा गरिएको विशेष चेकिङका क्रममा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूको साथबाट ब्राउन सुगर, खैरो हेरोइन, डाइजेपामा, फिनारगन, ट्रामाडोल र नाइट्राजेपाम जस्ता नियन्त्रित औषधिहरू बरामद गरिएको छ। सिराहामा 38,000 नगदसहित शेखर कुमार शाह पक्राउ परे भने अन्य स्थानमा पनि विभिन्न उमेर समूहका व्यक्तिहरू समातिएका छन्। पक्राउ परेका सबैमाथि सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले थप अनुसन्धान अघि बढाएका छन्। नेपाली बजारमा सोमबार सुनको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 1300 रुपियाँले बढेको हो। आइतबार प्रति तोला 2,79,200 रुपियाँमा कारोबार भएको सापाल सुन सोमबार 3,00,500 रुपियाँ पुगेको छ। सुनसँगै चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। चाँदी तोलामा 50 रुपियाँले बढेर प्रति तोला 5045 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा पनि सुन चाँदीको भाव बढ्दै गएको व्यवसायीहरूले बताएका छन्। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 7.73 अङ्कले बढेर 2796 अङ्कमा पुगेको छ। बजार उकालो लागे पनि कारोबार रकममा भने कमी आएको छ। अघिल्लो दिनको तुलनामा घटेर 4 अर्ब 74 करोड रुपियाँको मात्र कारोबार भयो। कुल 157 कम्पनीको मूल्य घट्दा 5वटा कम्पनीको सेयर मूल्यमा 15% को वृद्धि देखिएको छ। मूल्य बढ्नेमा Palpa cement, corporate development bank, Shikhar power र सिटी होटल रहेका छन्। उत्पादन विकास बैंक र बैंकिङ लगायतका समूह बढे पनि हाइड्रो पावर र व्यापार समूहको सूचक भने ओह्रालो लागेको छ। छैटौं बीएच एसियन गेम्स 2026 अन्तर्गत महिला बीच कबड्डीमा नेपाली टोलीले काँस्य पदक हात पारेको छ। आइतबार भएको सेमिफाइनलमा श्रीलङ्कासँग पराजित भएपछि नेपालले तेस्रो स्थान सुरक्षित गरेको हो। सोमबार सम्पन्न फाइनलमा भारतले श्रीलङ्कालाई 47-31ले हराउँदै लगातार छैटौं पटक स्वर्ण पदक जित्यो। श्रीलङ्काले रजत र बङ्गलादेशले पनि काँस्य पदक प्राप्त गरेका छन्। कप्तान मनमती विष्टले 19औं एसियन गेम्सपछि पुनः अन्तर्राष्ट्रिय पदक जितेर स्वदेश फर्कन पाउँदा खुसी व्यक्त गरिन्। नेपाली टोलीको यो उपलब्धिले कबड्डी क्षेत्रमा थप उत्साह जनाएको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा जारी पीएम कप एनबीए भलिबल प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। सोमबार भएको महिलातर्फको प्रतिस्पर्धामा पुलिसले विभागीय प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट गुमाए पनि पुलिसले पछिल्ला तीनै सेटमा 25-15 को समान अन्तरले जित निकाल्दै अपराजित यात्रा कायम राख्यो। अर्को खेलमा एभरेस्ट भलिबल क्लबले सुदूरपश्चिम प्रदेशलाई 25-11, 25-10 र 25-14 को सोझो सेटमा हराउँदै प्रतियोगितामा दोस्रो जित हात पारेको छ। दुवै टोलीको प्रदर्शनले प्रतियोगिता निकै रोमाञ्चक बनेको छ। दक्षिणी भारतीय अभिनेत्री नित्या मेननले विवाह र मातृत्वबारे दिएको पछिल्लो अभिव्यक्तिले सामाजिक सञ्जालमा बहस सिर्जना गरेको छ। उनले विवाह नगरी आमा बन्ने निर्णयको समर्थन गर्दै बच्चा जन्माउन विवाह अनिवार्य नभएको बताएकी छन्। आधुनिक समयमा वैज्ञानिक र कानुनी रूपमा आमा बन्न सकिने धारणा राख्दै उनले वैवाहिक जीवनभन्दा निसन्तान जीवनलाई प्राथमिकता दिने स्पष्ट पारिन्। 38 वर्षीय अभिनेत्री नित्याले हालसम्म योग्य जीवनसाथी नभेटेको र विवाहका लागि मात्र सम्बन्धमा हतार नगर्ने उल्लेख गरिन्। उनको यो बोल्ड विचारले परम्परागत समाजलाई अचम्ममा पारेको छ। अफ्रिकी मुलुक मालीमा जिहादी र पृथकतावादी समूहले गरेको देशव्यापी श्रृङ्खलाबद्ध आक्रमणमा रक्षामन्त्री सादियो कामराको मृत्यु भएको छ। अलकायदा सम्बद्ध लडाकुले मन्त्रीको निवासमा आत्मघाती ट्रक विस्फोट गराउँदा उनीसहित परिवारका 3 सदस्य केही भक्तजन मारिएका छन्। राजधानी बामाको स्थित सैन्य शिविरमा समेत आक्रमण भएपछि जुन्टा प्रमुखलाई सुरक्षित स्थानमा सारिएको छ। यता उत्तरी क्षेत्रमा सक्रिय आजाबाद लिबरेसन फ्रन्टले सरकारी र रुसी सेनालाई लखेट्दै किडाल सहर आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ। माली अहिले जिहादी आक्रमण र पृथकतावादी सशस्त्र विद्रोहको गम्भीर चपेटामा फसेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई युद्धविरामका लागि 3 दिनको अन्तिम समयसीमा दिँदै कडा चेतावनी दिएका छन्। तोकिएको समयमा सहमति नभए इरानका मुख्य तेल पाइपलाइनहरूमा विस्फोट हुन सक्ने उनले दावी गरे। नाकाबन्दीका कारण तेल निर्यात रोकिएपछि पाइपलाइनमा दबाव बढ्ने र प्राविधिक कारणले फुट्ने अमेरिकी पक्षको तर्क छ। जवाफमा इरानले आफ्नो परमाणु कार्यक्रम र होर्मुज जलमार्गमा कुनै सम्झौता नगर्ने अडान लिएको छ। रोचक पक्ष त यो छ कि ट्रम्पले यसपटक इरानलाई सहयोग गरिरहेको चीनप्रति भने केही नरम भाव व्यक्त गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।